सामान्य मानिसलाई ज्ञानले भरिपूर्ण बनाउने शिक्षकहरूको जीवन शिक्षण पेसामै बित्छ। उनीहरूको सुख दुःख केवल विद्यालय र विद्यार्थी मात्रै हुन्छन्। साँझ र बिहान खाना खान मात्रै घर फर्कने शिक्षकको दिन विद्यालयमै बित्छ। तर अहिले पनि शिक्षकको अवस्था सुधार हुन भने सकेको छैन।
नेपालमा सङ्घीय शिक्षा ऐन नितान्त आवश्यक छ र त्यो सङ्घीय शिक्षा ऐन जबसम्म आउँदैन तबसम्म समस्याहरू झन् जिउका त्युँ रहन्छ। विगतदेखिको जुन एउटा परम्परा छ त्यो परम्परालाई नै कायम भएको हुनुपर्छ। म चाहिँ विश्वास गर्दिनँ कि पावरको आधारमा बढुवा हुन्छ भन्ने मलाई लाग्दैन।
शिक्षकको मात्र होइन, विद्यालयका कर्मचारीको गुनासो पनि उस्तै छ। बिहानदेखि साँझसम्म अहोरात्र खटिने कर्मचारीको जीवन मासिक 6000 र 2000 भत्तामै टर्ने गरेको छ।
न दरबन्दीको व्यवस्था छ, न तलब सुविधाको, न सेवानिवृत्त पछिको सुविधा। 2028 सालमा नयाँ शिक्षा योजना लागू हुँदा शिक्षक तथा कर्मचारी नियुक्ति सरुवा बढुवा छनौट भनेर चाहिँ यसरी आएको दफाको आधारबाट अधिकार प्रत्यार्जन गर्यो विद्यालयलाई र त्यसरी नियुक्ति भएका कर्मचारीहरू अहिलेसम्म काम गरिरहेका छन्।
शिक्षा क्षेत्रको सुधारका लागि गठित कार्यदलले र शिक्षकको पारिश्रमिक एवं विद्यालयको स्तरोन्नतिबारे सरकारलाई प्रतिवेदन समेत बुझाएको छ। तर बिचौलियाको चङ्गुलमा प्रतिवेदन परेपछि पारित हुन नसकेको पूर्व शिक्षा मन्त्रीकै दाबी छ।
त्यो दुईटा प्रतिवेदन मध्ये एउटा प्रतिवेदन नेपाल सरकारले प्रधानमन्त्रीका हैसियतले ग्रहण गर्नुहुनेछ र अर्को प्रतिवेदन चाहिँ तत्क्षण मुलुकका शिक्षा मन्त्रीलाई दिनुहुनेछ र यो यसै अनुसार अगाडि जानुहोस् भनेर भन्नुहुनेछ। स्थिति त्यस्तो रहेन। बीचमा कसले खेले हामी भन्न सक्दैनौँ सम्माननीय उपराष्ट्रपति महोदय, तर यो देशमा धेरै र दर्जनौँ दर्जनौँ पटक खेल्न सक्ने खेलाडीहरू छन्।
उपराष्ट्रपति नन्दबहादुर पुनले पनि मुलुकको शिक्षाको अवस्था र शिक्षकको अवस्थामा सम्बन्धित निकायले ध्यान दिनुपर्ने कुरामा जोड दिनुभयो।
त्रिभुवन विश्वविद्यालय विश्वभरको अवस्था हेर्दा अथवा उत्कृष्ट हजार विश्वविद्यालयभित्र पनि पर्न सकिरहेको छैन। यो कुरा हाम्रो लागि ज्यादै दुःखको कुरा हो। त्यसो भनेर मात्र राजनैतिक पक्षलाई अथवा सम्बन्धित निकायलाई मात्रै दोष दिएर हुँदैन, दोष व्यवस्थापकीय पक्षको पनि हो भन्ने लाग्दछ।
कार्यक्रममा देश र समाज सुधारका लागि शिक्षकको पारिश्रमिकको समयमै व्यवस्था गर्न सहभागीहरूले माग समेत गरेका छन्।